अरू अरू काम गरौँ, त्यो मान्छे मार्ने काम नगरौँ। मैले यति भन्छु बाबु, दसौँ जोड्छु। झिङसिल गापेसमा भने छुरी मार्या हो भान्जाले।
हजुर।
ती सुनेको उसको इष्टमित्र उसकै दाइ भाइ पर्छन्, त्यो भनिदिनु होला।
ए
यस्तो कसैलाई नपरोस्, यस्तो दिन कोहीलाई नआओस्, यस्तो दुखी नबनाउन्।
हजुर। दर्शक महानुभाव, यति बेला हामी रोल्पाको जङकोटमा जाँदैछौँ र यहाँनिर एकदम सुनसान ठाउँ छ। सुनसान ठाउँमा चाहिँ एकदमै डरलाग्दो बाटो छ र यहाँनिर एउटा आमालाई मैले देखेको छु, दुखी हुनुहुन्छ उहाँ चाहिँ। यो दुःख चाहिँ तपाईँले धेरैभन्दा धेरै सेयर गर्नुहोला। हेर्नुहोस् त, खाली खुट्टा हिँड्नु भएको छ। यस्तो दुःख देखेर तपाईँले धेरैभन्दा धेरै सेयर गरिदिनु होला भन्न चाहन्छु। यो भिडियोलाई संसारभर पुर्याइदिनु होला र केही आमालाई चाहिँ सहयोग होस् र आमाको केही दुःखको बारेमा तपाईँलाई हामी देखाउँदैछौँ। उहाँ कहाँ जाँदै हुनुहुन्छ, के गर्नुहुन्छ, घर परिवारमा को को हुनुहुन्छ, ती सबै कुराहरू हामीले समेट्नेछौँ आजको भिडियोमा। आमा नमस्कार।
नमस्कार।
कति धेरै दुखी हुनुहुन्छ, हजुरको नाम भन्नुहोस् त।
मस्तै दुखी छु बाबु, म त मस्तै।
यस्तो दुखी हुनुहुँदो रहेछ, हजुरको नाम भन्नुहोस् न।
मेरो जमकोट गाफिसमा कसैले हेरेनन् बाबु।
हजुर, नाम भन्नुहोस् त, नाम।
मेरो छोरा मार्ने पुर्ख्या मार्ने बेगम राणाले मार्या हो, मेरो बिर्सु हो।
होइन, पहिला नाम भन्नुहोस् न हजुर। बाटैमा चाहिँ तपाईँलाई धेरै दुखी देख्यौँ, खुट्टामा चप्पल पनि छैन। आमाको दुःख चाहिँ देखाउन त मिडियामा भनेर देखाएका छौँ होइन।
हो बाबु।
कतिजना हुनुहुन्छ घरमा चाहिँ?
घरमा एउटा मेरो नाति नतिना त्यो छोरीको छोरा, छोरा छोरी मेरो छोरालाई बिहा गर्छु भन्दा बहिन मारिदिले बाबु, सनै जाल्याको लेखमा मार्या हुन्।
हजुर। ओहो। हजुर
झिङसिल गापेसमा भने छुरी मार्या हो भान्जाले।
हजुर।
ती सुनेको उसको इष्टमित्र उसकै दाइ भाइ पर्छन्, त्यो भनिदिनु होला।
ए हुन्छ। आफ्नै भान्जाले मार्नुभयो है?
आफ्नै भान्जाले मार्यो।
के कारणले मार्नुभयो आमा?
के कारणले मार्यो? अब लोग्ने स्वास्नी घर गएका हुन्, करमसामा मार्या हुन् गरे 9 गतेदेखि हानेको 12-1 बजे परान गयो गरे।
हजुर। ओहो, हानेर मार्नुभयो है।
हानिकन मार्या हुन्।
ए, धेरै दुःख रहेछ आमा चाहिँ।
दुःख छ बाबु।
यस्तो धुलै धुलो जङ्गलै जङ्गलको बाटोमा चाहिँ एक्लै खाली खुट्टा हिँड्नु रहेछ होइन?
बाबु।
पछाडि के बोक्नु भएको छ नि आमा?
यो सिमी हो बाबु।
खै देखाउनु त, सिमी के गर्नुहुन्छ, बेच्नुहुन्छ?
त्यो बेच्ने होइन, इष्टमित्र बोतल दिएका लिन आएको, वृद्ध भत्ता लिन आएको जङकोट गापिसमा माथि।
हजुर। ए हजुर
उहाँबाट बनर आओ भन्या, बनर गएको हो ओजमरी, तिनीहरूसित भेट भइकन आएको, वृद्ध भत्ता दिएर आएको।
हजुर हजुर। ए हजुर
बाबुसँग त सँगै भेट भयौँ, छोरा जस्तो माने मैले।
हजुर हजुर। अनि सन्नी विश्वकर्मा के पर्नुहुन्छ नि हजुर?
त्यो मेरो नाति पर्यो, नाति पर्यो।
ओहो, नाति है। नातिले धेरै ठुलो प्रगति गर्नुभएको छ गीत गाएर अहिले। अब हजुर।
गीत गाएको न फेरि मेरो नाति मुनि पनि त्यसरी गएको हो।
ए हजुर
बाबु उसकै शिव सन्तान हो, यो भनिदिनु होला।
हजुर हजुर। यो बाटो त धेरै अप्ठ्यारो रहेछ नि आमा है?
बाटो अप्ठ्यारो थियो, अहिले सरकारले बनायो बाबु।
ए, यस्तो जङ्गलको बाटो डर लाग्दैन?
पहिला खै डराए पनि कहाँ जाऊ र बा, मर्या मरु बाँच्या बाँचु।
हजुर हजुर।
यस्तो दुखी त भया म त मस्तै दुखी छु। कोही इष्टमित्रले पनि मेरो उसले पनि हेर्दैनन्, रघुवीरले पनि हेर्दैन। मेरो धन सम्पत्ति सब लाट्ट लुट्ट खाई सेमलबाङमा बसेको छु बाबु।
सेमलबाङमा अहिले बस्नुहुन्छ है?
सेमलबाङमा, सेमलबाङमा रङबुसीको घर आगो लगाइदिया।
हजुर
मेरो बैकलिया घर गाई बाख्रा पनि घाँस खुवाने गाई पनि चराइदिइहाल्छ रघुवीरले।
हजुर।
बडो दुखी छु बाबु मलाई त।
कति वर्ष पुग्नु भयो नि आमा?
म त 70-72 कति पुग्यो त बाबु, मलाई थाहा छैन।
ए, 70-72 पुगिसक्नु भयो होइन?
72 73।
अनि हिँड्दै हुनुहुन्छ यस्तो एकान्तमा चाहिँ एक्लै हिँड्नु भएको छ, अब डर लाग्ला होइन?
बाबु।
धेरै गाडीहरू मोटरहरू पनि गुड्दैन रहेछ होइन?
त्यो बाबु।
धेरै यस्तो दुःख पाउनु भएको छ, खाली खुट्टा हिँड्नु भएको छ, एकदम दुःख रहेछ है।
दुःख छ बाबु, मस्तै पिर छ, राति पनि सुत्दैन।
हजुर
7वटा मेरो गाई छन्।
हजुर
त्यो गाईको ध्यानमा छु।
हजुर।
त्यसको मेरो घरमा भने आगो लगाइदिलिया, छोरा पनि छोरी पनि मारिदिलिया। त्यो गाई घर लग्छु भन्ने बेला घाँस पनि रघुवीरले चराइदिल्यो।
हजुर।
म त छैन, बास पनि छैन, अनि घर पनि आगो लगाइदिएका, फेरि फर्काइकन सेमालबाङ लग्यो।
अनि आमा हजुरको श्रीमान चाहिँ बित्नुभयो कि?
अह, श्रीमान अर्को जोइलिकन बस्याको टिकलाल हो, उसको नाम भर्कलै गयो।
ए, तपाईँको श्रीमानले अर्को श्रीमती लिएर भाग्नुभयो
श्रीमती लिइकन तल इन्डियामा छ, अझ भर्कलै अस्तिको दिन त गयो।
भनेपछि त तपाईँलाई।
त्यसको एक पैसा पनि दिइनँ बाबु, मलाई हेर्दा पनि हेरिन।
हजुर।
छोराछोरीको ध्यानमा बसेको थिएँ, छोराछोरी पनि मारिदिए।
हजुर। अहिले तपाईँले वृद्ध भत्ता मात्रै मिल्छ?
वृद्ध भत्ता मात्रै मिल्छ बाबु।
ए, धेरै दुखी हुनुहुँदैछ आमा।
बडो दुखी दुखीमा हन्दै रहन्छु हजुर, बाबु हुनको कुरा सुन्छु, सरकारको कुरा सुन्छु।
हजुर। हजुर। हजुर।
मलाई त्यो रङ्ग लाग्यो, राम्रो लाग्यो।
हजुर।
यो छोरा हुन् यस्ता राम्रा भेट्छु, अब छुपी लग्ने लाग्छ।
हजुर। हजुर।
अब अर्कोको छोराछोरी कहाँ छुपु, बाउ आमा हुनन्, दाजुभाइ हुनन्, दिदीबहिनी हुनन्, तिहार आइरहन्छ बाबु।
हजुर।
मेरो भने बस्ने घर पनि त्यो यहाँको मेरो रङ्बसीको घर पोलिया।
हजुर।
उहाँबाट सेमालबाङ भागिकन मेरो गाई त्यो काट खान्छन् अहिले गाई, यो भनिदिनु होला।
हुन्छ।
उहाँ त त्यो काट खाइदिन्छन् भने त्यो गाई पालेको पाले छु, ढुक्याएको ढुकी छु, खाने घाँस छैन।
हजुर।
यहाँ मेरो बारीमा त्यो बैकलिया घर पनि पुल्लिले बस्ने ठाउँ पनि पाइनँ बाबु, खाने ठाउँ पनि पाइनँ। हो अझ फर्काइकन लगेको छु। दुईटा बाछा छन्, कता गया भने ध्यानमा वृद्ध भत्ता लिन आएको हौँ।
हजुर।
बाबुहरू मिल्नुभयो।
हजुर।
मलाई बडो सन्तोक लाग्यो, तर भए सन्तोक लाग्यो के गरौँ, छुपिकन लग्नु पनि बनिन।
हजुर।
छोरा खोजी खोजी छोरी खोजी खोजी मर्न लागेको छु। एउटा छोरी चण्डीगढमा मनरेखी छ।
हजुर।
उसले कपडा लत्ता पठाइदिन्छ।
हजुर। अब चिन्ता नगर्नु होला आमा, हामी पनि यो भिडियो सबै नेपालीको माझमा पुर्याउँछौँ होइन। कसैले सहयोग गर्नुभयो भने चाहिँ तपाईँलाई सहयोग लिएर आउँछौँ होइन।
हजुर बाबु,
पक्कै पनि तपाईँलाई के सन्तोष हुनेछ।
हजुर बाबु, हो हजुर,
र यदि यो भिडियो म बाचा गर्छु कि यो भिडियो धेरै दर्शकले हेर्नुभयो भने भिडियोबाट आएको पैसा पनि म तपाईँलाई दिनेछु, यो पनि बाचा गर्छु है त।
हजुर बाबु, हजुर हजुर, हो
है, यस्तो जङ्गलको बाटो छ, यति डरलाग्दो बाटो छ, तर पनि आमाले यसरी यात्रा गर्नुभएको छ। एकदमै मलाई पनि डर लाग्यो। हामी चाहिँ नेपाल लोक स्टारका शनि विश्वकर्माको घर जाँदाखेरि बाटोमा आमा एक्लै खाली खुट्टा हिँडिरहनु भएको थियो, एकदमै दुःखी हुनुभएको थियो।
मेरो बाबु त स्याबास। हजुर,
त्यसपछि हामी भिडियो बनाउँ त भनेर बनाइसकेपछि यति धेरै दुःखी हुनुहुँदो रहेछ आमालाई चाहिँ। यो दुःख देखेर चाहिँ मैले यो भिडियो सेयर गरेको छु। तपाईँले पनि धेरैभन्दा धेरै सेयर गरिदिनु होला, आमालाई केही सहयोग गर्नुहोला। उहाँको घर जलेछ, उहाँको आफन्तहरू मरेछन्, निकै दुःख रहेछ र आमाले अझै पनि मेहनत गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर।
उहाँलाई आउने आय स्रोत भनेको वृद्ध भत्ता बाहेक अरू केही पनि रहेनछ। एकदम दुःख लाग्यो यो भिडियो देखेर। र अब आमाले के भन्न चाहनुहुन्छ अन्तिम अन्तिममा?
मलाई त घर बनाउन पनि दिएनन् हजुर, मेरो गाई बनाउने ठाउँ भकार पनि दिएनन्, कसैले बास पनि दिएनन्।
हजुर। हजुर।
भाइकन सेमालबाङ हौँ।
हजुर। जङ्कोटमा त्यस्तो गरे है?
जङ्कोट गापिस रङ्बसी घर हो, बिर्सु सुनार हौ, पुर्ख्या सानी मारिदिले बडो दुखीमा छु बाबु।
हजुर। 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 जङ्कोटमा त्यस्तो गरे है?
जङ्कोटमा जङ्कोट त्यो अब त्यो मेरै छोरा हुन्, मेरै नातिनातिना हुन्।
हजुर। हजुर।
त्यो जो गाना गान्छ त्यो मेरै दिदीको छोरा हो, नाति हो।
आफन्तले? हजुर। हजुर। हजुर।
मेरो नाति पनि मनिउ त्यहीँ जान्छ, मेरो भनिकन त्यसलाई पनि कहीँ मार्दिनन् भने मस्तै डरान्छु बाबु।
हजुर। हजुर।
ढुटाइ लग्नन्, फकाइ लग्नन्, कहीँ मार्दिनन् भने मस्तै डरान्छु बाबु।
हजुर। आफ्नो नाति शनिको पनि धेरै चिन्ता गर्नुहुन्छ है?
मेरो नाति पनि गीत गान्छ भन्छन्, अब देखेको छैन, उसको गीत सुन्दा अब रमाहट लागेको छ।
हजुर। हजुर।
उनको सँग भेट्या म बडो खुसी भएँ।
हजुर। हजुर। आमाले पनि जे होस् शनिको लागि आशीर्वाद दिनुहुन्छ होइन, राम्रो सफल होस् भन्ने चाहनुहुन्छ है।
आशीर्वाद दिइरहन्छु। सधैँ त्यस्तै राम्रो होस्, मेरै मान्छे हो, मेरै जस्तै मन्यु त्यो हो।
हजुर। हजुर।
जस्तै मन्यु पनि बचाओस्, आफ पनि बचाओस्।
हजुर।
मान्छे मार्ने काम नगरौन्, उसको शिव सन्तानले मान्छे मारे हुन्, यो पनि भन्नु होला बाबु।
हजुर। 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 ए, तिनीहरूको सन्तानले मान्छे मारे?
हो बाबु, हो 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 हो।
ए।
उसको दाइ भाइ इष्ट मित्र त्यो टेकबहादुर नन्दबहादुर मेरै हुन्, मेरै दिदीको छोरा हुन्।
हजुर। हजुर।
त्यो मुनि हनालिदिन्छ, राम्रो गरी राखिदिउन्। यो मैले भन्छु बाबु, डरान्छु। नाति कहाँ गयो, को दिन आला तित्ती छ। चार भाइ बिना नाति नता हुने बेला उसको बाउले त्यो मारिदियो, धनबहादुर हो मेरो छोरी मार्ने।
हजुर।
त्यो नाम पनि लग्नु होला। करङ्सामा मारिया हो गरे बाबु, 9 बजेबाट हानेको 1 बजे परान गएको हो गरे मेरो छोरीको।
ए छोरीको है?
छोरीको। मेरो सनै जाले मेलामा दोकान लान गएको पुर्ख्यालाई मारिकन किरा पर्या भेट्या हौँ। घर आगो लागेको भेट्छु, मस्तै दुखी छु म त।
यस्तो घटना घट्छ है आमा यस्तो रोल्पामा?
बाबु मैले क्या खाइदिएँ हौँ, कसैको अन्न लुटी खाइन, धन लुटी खाइन, कसैको ज्यान लुटी खाइन, मलाई क्या अन्याय अत्याचारी गराया।
हजुर।
त्यो मेरो घर बैकले मेरो घर छुरी मनरखीले बनाइदिया हो, त्यो घर भन्ने पनि होइन गरे, छोरा भन्ने पनि होइन गरे। छोरा भनेपछि अब तँलाई मार्छन् भने 5 साल हान्छन्, पिट्छन्।
हजुर।
त्यो पिट्ने गौरी हो तल दाग्नुङको गौरी। अहिले नेता हुनु त्यो जो गाना गान्छ मेरो बाबु हुनले राम्रो गरिकन गाना गावन, राम्रो गराउन्, त्यो काम नगराउन्, अरू अरू काम गराउन्, त्यो मान्छे मार्ने काम नगराउन्।
हजुर। हजुर।
मैले यति भन्छु बाबु, दसौँ जोड्छु, यो दुखी संसारमा दुखी नबनाउन्।
हजुर। तपाईँ जस्तो दुखी अरू हुन नपरोस् भन्नुहुन्छ है आमा?
यस्तो कसैलाई नपरोस्, यस्तो दिन कोहीलाई नआओस्, यस्तो दुखी नबनाउन्, राम्रो काम गराउन्, राम्रो दाम गराउन्।
हजुर। हजुर।
जस्तै राम्रो गरिकन सुनान्छन् उस्तै राम्रो दिन आओस्, राम्रो बार आओस्। अबदेखि यो काम नगराउन्, मान्छे मार्ने काम नगराउन्।
हजुर। पहिलेको जमानामा पनि धेरै दुःख गर्नुभयो होइन?
यत्रो दुःख गयो, यत्रो मनको पिर भयो बाबु, छोराछोरीको मनको पिर जाति हुने रहेछ, बिर्सिन सकिन।
अहिले पनि दुःख पाइरहनु भएको छ। हजुर।
रात पनि रोइहालेको छु, दिन पनि रोइहालेको छु, तर सम्पत्तिले भुला छन् ती सम्पत्ति।
हजुर। श्रीमानले पनि।
श्रीमानले पनि एक पैसा दिइन, अज्यालै आथ्यो, मलाई एक पैसा नदिइकन गयो।
हजुर। हजुर।
मेरो बारी त्यस्तो बारीमा गाई चराने उसको रघुवीरलाई त्यसले आदेश दिएको रहेछ।
हजुर।
उसको कर्म दाइले खान्छ, आफ्नो कर्म भाइले खान्छ, आफ्नो कर्म कर्म कर्मको भाग खाने हो, मान्छे मारी खाने होइन हजुर।
हजुर।
आफ्नो कर्मको भाग खाने हो बाबु। आफ्नो ठाउँमा बस्ने हो।
एकदम दुःख पोख्नुभयो आमा, ठिक छ। हामी तपाईँको कुराकानी, तपाईँको यो दुःखलाई चाहिँ सबैको माझमा पुर्याइदिनेछौँ है।
बाबु
हुन्छ, कुराकानी गरिदिनु भयो, धन्यवाद है त आमा।
हजुर बाबु हजुर, धन्यवाद बाबु, हजुरलाई पनि धन्यवाद।
ल राम्रोसँग जानु हो नि आमा है।
हो बाबु, राम्रैसँग जान्छु, यस्तै छ त भेट हुनु परोस्, यस्तै छोरा हुन्छ त भेट हुनु परोस् बाबु।
हुन्छ ल, हुन्छ। केही सहयोग आयो भने विदेशबाट तपाईँको दुःख देखेर सहयोग गर्नुभयो भने पक्कै लिएर आउँछौँ है। ल यो मैले पनि बाचा गरेको छु, यो भिडियोबाट जति पैसा आउँछ नि म त्यो पनि तपाईँलाई दिनेछु है त है।
हजुर बाबु हजुर हजुर बाबु। बाबु आउँछ, ठुलो राजा बनावन, राजधानी खाया बाबु।
हजुर। तपाईँले भेट्न जंकोट आएपछि भेटिनुहुन्छ कि तपाईँ कहाँ भेटिनुहुन्छ?
राजासम्म
अहिले त बाटोमै भेटिनु भयो।
बाबु। म त अब सम्पत्ति छु, 7वटा गाई छन्, तिनलाई छोड्न सक्दैन।
हजुर।
जङ्कोट पनि अहिले ती मेरो नातिनातिनीलाई बसालिकन आहो, बाछा कहाँ गया भने आत्या छु।
हजुर हजुर कुन गाउँमा भेटिनुहुन्छ त?
म मेरो कुन गाउँमा भेट्छु, यहाँ भेटिन्छु कि पारी उहाँ सेमलबाङ भेटिनँ बाबु।
ए सेमलबाङ सोध्दै आउनु पर्यो है।
सेमलबाङ भेटिनँ।
हुन्छ आमा, हुन्छ। सेमलबाङ कहाँ हो भनेर सोध्दै आएपछि भेटिनुहुन्छ है।
सेमलबाङ कहाँ हो, बिर्सु सुनारको घर कहाँ हो, त्यति भन्नु होला।
ए हुन्छ आमा, त्यही भन्छौँ अनि लिएर आउँछौँ है त।
हजुर बाबु, हजुर बाबु, सधैँ राम्रो दिन दशा राम्रो होस्, सधैँ मनले कथ्याको हजुरलाई पुगोस्।
हुन्छ आमा, ल धन्यवाद।
मेरो मान राख्नुभयो, हजुरको मान भगवान्ले राखोस्, सधैँ राम्रो होस्, यस्तै छोरासाथ मिल्नु परोस् बाबु।
हुन्छ आमा, लिनु आमा, धेरै त छैन हामीसँग पनि, 30 रुपियाँ दिएको छु है त।
हो बाबु, हो बाबु,
जानु आमा है। ए नास्ता खानु होला, भोक लाग्यो भने खानु होला है त।
हो बाबु, हुन्छ,
धेरै दुखी हुनुहुँदो रहेछ। अब मैले यो भिडियोबाट पैसा आयो भने तपाईँलाई चप्पल लुगाहरू किन्ने पैसा म दिन्छु है त। यो भिडियो कति आउँछ कति चल्छ यो भिडियो है।
हजुर
जानु आमा जानु।
हो बाबु।
हुन्छ।
यमलबाङ सोध्नु होला त्यो बिर्सु सुनारको घर कहाँ थियो।
हुन्छ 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 हुन्छ।